नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी गलैँचाका बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय नेपालबाट निर्यात हुने प्रमुख वस्तुहरूमध्ये गलैँचा पनि एक हो। यसको अझ ठुलो बजार अमेरिका हो। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका विभिन्न देशबाट आयात हुने वस्तुमा कर वृद्धिको घोषणा गर्नुभएको छ। नेपालबाट हुने निर्यातमा पनि 10% भन्सार तोकिएको छ। दक्षिण एसियाली मुलुक भारत र चीनका तुलनामा नेपाललाई निकै कम मात्रामा कर तोकिएको छ। यस कारणले पनि नेपालबाट निर्यात हुने वस्तुमा अमेरिकाका लागि ठुलो बजार विस्तार हुन सक्ने भनेर बताउँदै आइएको छ। खासमा यो भन्सार नीतिबाट नेपालले कस्तो लाभ लिन सक्छ र निकासी प्रवर्धनका लागि के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका अध्यक्ष बलराम गुरुङ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ,
अब बधाई पनि तपाईँलाई, भर्खरै मात्र नयाँ कार्य समितिमा आउनु भएको छ।
धन्यवाद। धन्यवाद।
अब कुरा त्यहीँबाट सुरु गरौँ, जुन अमेरिकाले पछिल्लो समय कर नीति लिएको छ, दक्षिण एसियाली मुलुकमा भारत चीनलाई अलि बढी, नेपाललाई केही कम। यसले चाहिँ के आकलन गरिएको छ भने नेपालले अब निर्यातमा चाहिँ ठुलै फड्को मार्न सक्ने भयो, अझ त्यसमा पनि गलैँचा त सबैभन्दा धेरै ठुलो मार्केट अमेरिका भनेर आकलन भइराखेको छ।
प्रश्नको लागि धन्यवाद शङ्करजी। हो, तर ट्रम्प एडमिनिस्ट्रेसनले अहिले चाहिँ एउटा एक्सर्साइज गरेको जस्तो बुझ्छु मैले, किनभने कर घोषणा गर्ने, पज गर्ने, कर घोषणा बढाउने, फेरि पज गर्ने। जस्तो चाइनालाई चाहिँ पहिला 25% 35% गर्दा 135, हिजो अस्ति बिहिबारको त कति 145%, तर 90 दिनलाई पज छ है भनेर भोलिपल्ट भन्ने। त्यस हुनाले उहाँहरूले एउटा एक्सर्साइज गरिराख्नु भएको छ उहाँहरूको अर्थनीति अनुसार। अफकोर्स यसले वर्ल्ड इकोनोमीमा अफकोर्स तलमाथि त गर्छ, केही न केही त चलाउँछ यसले, होइन? चलाउँदाखेरि किनभने अमेरिकाको सबभन्दा, संसारको सबभन्दा ठुलो इकोनोमी, जिडिपीको झन्डै 20% भन्दा बढी त यो सिङ्गो अमेरिकाले गर्छ। त्यसको असर त डेफिनेटली यो संसारलाई पर्छ, त्यसको असर फेरि हाम्रो जस्तो सानो मुलुकलाई पनि डेफिनेटली पर्छ। मेरो भनाइ चाहिँ के छ भने नेपाल आफैमा हाम्रो देश, हामी आफ्नो सोचले सानो छौँ, हाम्रो अर्थतन्त्र सानो छ भन्छ, यो चाहिँ वास्तवमा होइन, मलाई लाग्दैन। म एउटा असल नागरिकको हुनु हैसियतले पनि होला, किनभने हाम्रो चाहिँ दुई असल छिमेकी मुलुकहरू, जाइन्ट इकोनोमी, जाइन्ट भूगोल, होइन? ठुलोको छेउमा हामी सानो भएर मात्रै सानो हो, हामी भूगोलले नम्बरिङमा ठुलै छौँ, जनसङ्ख्याले ठुलै छौँ, हाम्रो इकोनोमी पनि त्यस्तो सानो छैन। र अहिले यहाँको प्रश्नमा म जान्छु। यसले अब यो उहाँहरूले घोषणा गर्दै पज गर्दै गरिराख्नु भएको छ, तर यसले काहीँ ठाउँ त लेला, उहाँहरू एउटा सेटल होला, त्यतिखेर चाहिँ फाइनल रिजल्ट आउँछ। तर अहिले गरिएको घोषणालाई आधार मान्ने हो भने चाहिँ बेनिफिट लिन सक्छ। त्यसमध्ये गलैँचा, हातले बनाएको गलैँचा हिजो पनि र आज पनि थर्ड कन्ट्रीमा एक्सपोर्ट गरेर सबैभन्दा बढी मुद्रा आर्जन गर्ने, फरेन करेन्सी ल्याउने उद्योग हो। यो 90sदेखि है, आज 35-40 वर्ष भइसक्यो, हामी एक नम्बरमै छौँ। हिजो अलिक फुकेको एक नम्बर थियौँ, आज अलिक सुकेको एक नम्बर छौँ, तर एक नम्बरमै छौँ। र यसले दिने बेनिफिट चाहिँ यदि यो अहिलेको घोषणाले गर्ने हो भने चाहिँ हामी कम्पिटिटिभनेस बढ्छ। हाम्रो छिमेकी मुलुकहरूलाई बढी देखाइएको छ, हामीलाई कम देखाइएको छ। हिजो हाम्रो 0 ट्यारिफमा थियो, आज 10 भन्नुभएको छ, होइन? तर इन्डियालाई 8 थियो, 8 थियो, 26 पुर्याइएको छ। चाइनालाई 31 थियो, अब त्यो त 125 35 दिनकै बढिरहेको छ, अब त्यो थाहा छैन कहाँ गएर अड्किने हो, होइन? त्यसो गर्दा हाम्रो कम्पिटिटिभनेस चाहिँ बढ्छ र हाम्रो निर्यात बढ्छ। त्यसमाथि नेपाली गलैँचाको मुख्य बजार भनेको अमेरिका हो। हाम्रो टोटल एक्सपोर्टको 60% एक्सपोर्ट चाहिँ हामी अमेरिकामा गरिरहेछौँ अहिले पनि। रिसेन्ट डेटा हेर्ने हो भने नि हामी गएको साउनदेखि अहिलेसम्म अघिल्लो महिना फागुन मसान्तसम्म 8 अर्बभन्दा बढी एक्सपोर्ट गरिरहेका छौँ।
हाम्रो वार्षिक निर्यातको अवस्था चाहिँ कस्तो छ?
वार्षिक निर्यात हामी 12 अर्बभन्दा माथि छौँ, त्यसमध्येमा 60% अमेरिका छ, होइन? त्यसो हुनाले फेरि त्यो 60% भए पनि फेरि अमेरिकाको मार्केट चाहिँ यति ठुलो छ कि हाम्रो सेगमेन्टमा, हाम्रो प्रडक्ट क्याटेगोरीमा चाहिँ हामी 15% मात्रै छौँ, अझै 85% स्पेस छ अमेरिकामा, बढाउन सकिन्छ, होइन, 100 पुर्याउने हो भने अझै 85% मार्केट खाली छ हाम्रो लागि, होइन। त्यसो हुनाले यो एउटा च्यालेन्ज हो, तर च्यालेन्जसँगै यो अपर्च्युनिटी पनि हो भन्ने लाग्छ। त्यसैले अब हेरौँ यसले कहाँ गएर सेटल गर्छ उहाँहरूको ट्याक्सेसन जुन ट्यारिफको विषयलाई, त्यो ट्रम्प एडमिनिस्ट्रेसनले, त्यसपछि फाइनल रिजल्ट आउँछ र फाइनल रिजल्ट आएपछि हामीले एउटा हाम्रो सरकारले, हाम्रो प्राइभेट सेक्टरले गर्नुपर्ने एउटा सर्टेन कुराहरू गरिएको खण्डमा यो एक्सपोर्ट डबल ट्रिपल 4 गुणा 5 गुणाले बढ्दैन भनेर भन्न सकिन्न।
भनेको त्यसका लागि चाहिँ हामीले आगामी दिनमा व्यवसायी र सरकारले चाहिँ गर्नुपर्ने पहल कदमी चाहिँ कस्तो हुन्छ, के कसरी लिनुभएको छ?
विडम्बना छ हाम्रो मुलुक अहिलेको कठिन आर्थिक परिस्थितिमा गुजिरहेको छ, सबैलाई जगजाहेर छ। यसमा एउटा सिम्पली मैले उदाहरण दिन्छु। हाम्रो शिक्षामा लगानी 12%को हाराहारीमा छ। उद्योग वाणिज्य मन्त्रालयको बजेट लेस देन 1% छ, होइन। उद्योग वाणिज्य नफस्टायो भने आर्थिक वृद्धि दर कसरी हुन्छ? सम्भव हो? असम्भव नि। हाम्रो उद्योग वाणिज्य मन्त्रीज्यू जुनै कार्यक्रममा बोल्नुहुन्छ कि आयातलाई आयातलाई निरुत्साहित गर्ने, निर्यातलाई प्रवर्धन गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई उत्पादन बढाउने भन्नुहुन्छ। Budget functioning is not functioning, काहीँ न काहीँ हाम्रो गल्ती कमजोरी छ सरकारको तर्फबाट, सबै तर्फबाट। स्पेसिफिक गलैँचालाई हेर्ने हो भने गएको दुईवटा आर्थिक वर्षको बजेटले हामीले पाइरहेको सबै सुविधा कटौती गरिएको छ। र मेटेरियलमा भ्याट, प्रोसेसमा भ्याट, होइन, अब भ्याट फिर्ता पाउँछ भन्छ, त्यो भ्याट पनि फिर्ता पाउँदैन, होइन। त्यसपछि ट्याक्समा पाइरहेको छुट 50% त्यो पनि कटौती गरिएको छ। क्यास इन्सेन्टिभ छुट, क्यास इन्सेन्टिभलाई चाहिँ के अरे कटौती त गरेका छैन सैद्धान्तिक रूपले, तर यो कटौती जस्तै भएको छ। 2-2.5 वर्षदेखि क्यास इन्सेन्टिभ पनि पाइरहेको अवस्था छैन। हाम्रो प्रशासनिक ढाँचामा अलिकति केही सुधार गर्नु पर्यो। यदि इम्पोर्टेन्स हो भने, यदि उद्योग इम्पोर्टेन्स हो, रोजगारी सिर्जना गर्ने, निर्यात गर्ने, आर्थिक हाम्रो ट्रेड अफ ब्यालेन्सलाई चाहिँ अलिकति ब्यालेन्समा राख्ने हो भने, त्यो त प्रायोरिटी सेक्टर हो भने प्रायोरिटाइज गर्नु पर्यो नि त। सरकार भ्याट दिने भन्ने भ्याट उठाउने अनि फिर्ता नदिने, फिर्ता दिनलाई चाहिँ लेन्दी प्रोसेस राख्ने, अडिट हुनुपर्छ, यहाँ हुनुपर्छ, त्यहाँ हुनुपर्छ। निर्यातलाई प्रवर्धन गर्ने हो भने त तपाईँ कि नलिनु, लिएपछि तुरुन्त फिर्ता दिनु।
राज्यका नीतिका कारण नै हाम्रो उत्पादन महँगो हुन गइरहेको जस्तो देखियो, होइन?
यसमा दुईवटा पक्ष छ जस्तो लाग्छ। एउटा राज्यको नीति, जस्तो भ्याट भयो, हामीलाई भ्याट अनुभव नगरेको इन्डस्ट्रीलाई 13% स्टेट महँगो भयो जस्तो लाग्छ। किन लाग्छ भने उहाँहरूले फिर्ता दिन्छु त भन्छ, हिसाबले फिर्ता दिएर त भएन नि, व्यवहारले फिर्ता दिनु पऱ्यो नि, होइन। त्यो सरकारले 2 वर्षपछि मेरो लगानीको 13% फिर्ता गर्छ भनेर त हामी कस्ट क्यालकुलेसन गर्दैनौँ, होइन। मेरो क्लाइन्टलाई मैले कस्ट क्यालकुलेसन गर्दा त सरकारले 2 वर्षपछि मलाई भ्याट फिर्ता दिन्छ, त्यो अहिले घटाइदिन्छु भनेर त म भन्दिनँ नि। सरकारले 5% हामीलाई इन्सेन्टिभ दिन्छ तर 3 वर्षपछि दिन्छ भनेको भरमा त अहिले म 5% घटाउँदिनँ नि। यस्ता कुराहरूलाई सरकारले ध्यान दिनु पर्यो, सजिलो हुनु पर्यो, सरल हुनु पर्यो। भ्याट किन नलिनु, लिने हो भने तुरुन्त फिर्ता गर्नु न, अनि पो हामी हाम्रो कस्ट क्यालकुलेसनमा घटाउँछौँ त, त्यसले कम्पिटिटिभनेस बढाउँछ, उत्पादनलाई सस्तो गराउँछ। क्यास इन्सेन्टिभ तुरुन्त दिनुहोस् न, अनि पो त्यो हामी 5% घटाएर दिन्छौँ। 100 पर्ने सामान 5 सरकारले दिन्छ भने त हामी 95मा अफोर्ड गर्न सक्छौँ नि, तर सरकारले 3 वर्षपछि दिन्छ भनेको भरमा त हामी अहिले 5% नि घटाउँदैनौँ, 13 पनि घटाउँदैनौँ नि त। यसले गर्दा हाम्रो कम्पिटिटिभनेस गुमिरहेछ सरकारको तर्फबाट। अर्को हाम्रो राष्ट्रिय एउटा जुन सर्कमस्ट्यान्स छ, अहिलेको वातावरण छ, त्यसले महँगो गरिरहेछ। जस्तो हाम्रो इकोनोमी त रेमिटेन्समा चलिरहेछ, यहाँलाई थाहा छ। हामी प्रडक्ट होइन मान्छे एक्सपोर्ट गरिरहेछौँ, तिनले पैसा पठाइरहेछ, त्यो पैसाले किनेर हामी जीवन गुजारिरहेछौँ, हाम्रो अर्थतन्त्र चलाइरहेछौँ।
जीवन गुजारिरहेका छौँ। अहिलेकै अवस्थामा पनि हाम्रा उत्पादन जुन अमेरिकामै निर्यात भइरहेको गलैँचाका कुरा गरौँ भने अन्य देशको तुलनामा 25-30% महँगो। त्यो अवस्थामा त यो कर वृद्धिले मात्रै हामीले त्यसका लागि उत्पादन लागत घटाउन सकेनौँ भने त हामीले ठुलो प्रतिफल प्राप्त गर्ने अवस्था त देखिँदैन।
देखिँदैन। हाम्रो के भने सप्लाई साइड पनि स्ट्रङ बनाउनु पर्यो। हामीले र मेटेरियलमा स्ट्रेन्थ राख्नु पर्यो, होइन। त्यो हुन त आज गरेर भोलि हुने रिजल्ट होइन, तर यसलाई प्र्याक्टिसमा ल्याउनु पर्यो सरकारले। हाम्रो कर्णाली, गण्डकी र सुदूरपश्चिमको हिमाली भागमा हामीलाई चाहिने जुन र मेटेरियल हो, भेडा च्याङ्रा पालन, हजारौँ लाखौँ दसौँ लाख भेडा पाल्न सकिन्छ नि, होइन? त्यसको लागि सरकारले कोही इन्भाइरोमेन्ट सिर्जना गरिदिनु पर्यो, होइन? जसले गर्दा हाम्रो इन हाउस मेटेरियल भयो भने त्यसमा हाम्रो स्ट्रेन्थ हुन्छ नि। किन त्यो चिज अन्न पाएन हाम्रो क्वालिटी भने त हामी हिमालयन कन्ट्रिज, राम्रो कन्ट्रिज, हाम्रो ब्रान्डिङ यसै राम्रो छ, होइन? यो चिज नेपालमा बनेको 110, यो चिज अन्त बनेको चाइनामा बनेको 100 भन्यो भने 110मा मान्छे काम सामान किन्न अझै पनि तयार छन्। तर यो नेपालमा बनेको 200, यो छिमेकी मुलुकमा बनेको 100 भन्यो भने त 100मै जान्छ मान्छे, होइन? त्यसो हुनाले पनि हामीले हाम्रो सप्लाई साइड, म्यानुफ्याक्चरिङ साइड एकदम स्ट्रङ बनाउनुपर्छ। त्यसको लागि एउटा वातावरण बन्नु पर्यो। आज कसलाई कन्फिडेन्स छ र 20 करोड खर्च गरेर फ्याक्ट्री राखेर गर्ने? किन यो समाज, यो सरकार, यो प्रशासन सबैले त के भने म यहाँ तपाईँ कहाँ बोलिरहेको छु, यो ठग आयो भन्ने सम्झिन्छ। ट्याक्स तिर्न जाँदा त सरकारले कमसेकम welcome गर्नु पऱ्यो नि, होइन? अनि झन्झट हुन्छ।
अनेकन झन्झट,
अब ट्याक्स तिर्न जाँदा त मान्छेलाई ट्याक्स तिर्न उत्साहित हुनु पऱ्यो नि, निरुत्साहित होइन नि, होइन? यो खालको वातावरण बनेपछि यो इन्डस्ट्रियल मान्छे हो, यसले राम्रो गरेको छ, हजारौँ मान्छेलाई रोजगारी दिएको छ, हाम्रो इकोनोमीमा ठुलो टेवा पुर्याएको छ, हाम्रो समाजलाई ठुलो टेवा पुर्याएको छ, यिनलाई सलाम गर्नुपर्छ भन्ने दिन आयो भने चाहिँ इन्डस्ट्रियलाइज फर्स्ट आउँछ। अब यो डाका आयो, यो ठग आयो, सरकार ठग आयो भन्ने, प्रशासन ठग आयो भन्ने, समाजले ठग आयो भन्ने वातावरण लुकेर काम गर्ने अवस्था भएपछि इन्डस्ट्री लगानी निरुत्साहित हुन्छ।
लगानी निरुत्साहित हुने अवस्था
आज कसैलाई कन्फिडेन्ट छैन कि ब्याङ्कमा तपाईँले देखिराख्नु भएको छ लिक्विडिटी
7-8 खर्ब थुप्रिएर बसेको छ
थुप्रेर बसेको छ, राष्ट्र ब्याङ्कले तानिरहेछ लगानी नभएर, होइन? त्यो भनेको एउटा कन्फिडेन्ट लुज गरिरहेछौँ,
भनेको व्यवसायहरू लगानी गर्नबाट त्रसित भए,
त्रसित छन्। आजको दिनमा तपाईँसँग 20 करोड छ भने 20 करोड रुपियाँ राखेर कारखाना राख्नुहुन्छ कि ब्याङ्कमा राख्नुहुन्छ तपाईँ? व्यक्तिगत रूपमा तपाईँले भन्दा नि मलाई यो जोखिम लिएर यो साराको यो तनाव लिनुभन्दा ब्याज खाएर बस्नु ठिक भन्ने सम्झनुहुन्छ।
जोखिम लिने कि
त्यसो हुनाले त्यो 20 करोड रुपियाँ चाहिँ तपाईँसँग छ भने आज म इन्डस्ट्री गर्छु, दुनियाँले मलाई मान्छ, म देशको लागि पनि योगदान गर्छु, म मेरो लागि पनि गर्छु भन्ने तपाईँमा सोच आउन सक्नु पर्यो, त्यो कन्फिडेन्ट आउनु पर्यो। त्यो कन्फिडेन्ट आएको
त्यसका लागि चाहिँ राज्यको नीति नै महत्त्वपूर्ण कुरा भयो।
एकदम जरुरी छ।
अर्को कुरा हामीले यो अब कर घट्दैमा लाभ लिने कुरा गरिरहँदाखेरि 2072 सालको भूकम्पपछि अमेरिकाले दिएको 77वटा वस्तुमा होइन ड्युटी फ्री, त्यसको लाभ हामीले खासै लिन सके अवस्था त छैन।
छैन, बिल्कुल छैन, बिल्कुल छैन।
त्यसमा कहाँ चुक्यौँ हामी?
त्यसमा एउटा मैले अघि भने यो एउटा त वातावरणले पनि सिर्जना गर्यो त्यस्तो। हामी कहाँ त्यसलाई कसरी ग्र्याब गर्ने भन्ने सरकारको कुनै नीति पनि भएन, होइन? प्राइभेट सेक्टरको पनि आफ्नो कमजोरी छ। यो प्रडक्टमा भन्सा छुट्टै छ, त्यसलाई ट्राई गरौँ भन्ने। अब हाम्रो स्पेसिफिक हाम्रो प्रडक्ट चाहिँ पहिल्यैदेखि जिरो ट्यारिफ हो, जिरो ट्यारिफ हो, एकदम बिगिनिङदेखि 80को दशकदेखि नै जिरो ट्यारिफमै गइरहेको थियो, होइन? जिएसपी फेसिलिटी थियो। हाम्रो सरकारले त त्यो जिएसपी फेसिलिटी पनि 2021देखि अमेरिकासँग रिन्यू गरेको छैन। हाम्रो डिप्लोमेसी त्यहाँसम्म कमजोरी छ, होइन? अब त्यो त उहाँहरूले छुट दिएको कुरो अहिले भर्खरसम्म दिइरहेको थियो र मात्रै हो, होइन? खास गरी त्यो रिन्यू गर्नु पर्थ्यो है, रिन्यू नै नगरे पनि उहाँहरूले दिइराख्नु भएको थियो। तर अब त्यस्तो नहोला, त्यस्तो सजिलो दिन नहोला। हाम्रो डिप्लोमेसी, हाम्रो सरकारले पनि त्यसमा चाहिँ एउटा चनाखो रूपले, होइन, काम गरोस् भन्ने म चाहन्छु।
अर्को कुरा अब यो खास गरी हाम्रो प्रतिस्पर्धी क्षमता विस्तार गर्न चाहिँ, विकास गर्नलाई चाहिँ कस्ता नीति चाहिँ सरकारले लिनुपर्ने आजको दिनमा आवश्यकता देख्नुहुन्छ?
सरकारले बोलेको, सरकारले दिन्छु भन्ने कुरा स्ट्रेट फरवर्ड दिनु पर्यो, झन्झटिलो हुनु भएन, होइन? अर्को हाम्रो अघि मैले कुरा गरेँ प्रडक्सन साइड, सप्लाई साइड, उत्पादनको साइडमा पनि हाम्रो स्ट्रेन्थ बढाउनु पर्यो। स्ट्रेन्थ बढाउनलाई हाम्रो सकेसम्म र मेटेरियल चाहियो। अघि नै मैले उदाहरण दिइसकेँ, ह्युमन रिसोर्स छैन, होइन त? यो त हामीले हाम्रो कामदार चाहिँ अधिकांश सबै ट्रान्जिटमा मात्रै छन्, भिजा र टिकट पर्खिरहेछन्, होइन?
ट्रान्जिटमा मात्रै छ। त्यो नआइन्जेल काम गर्ने, आएको दिन बेलुकाको फ्लाइट छ सर म त हिँडेँ भनेर भन्ने अवस्था छ होइन। यी कुराहरूलाई रिभाइज गर्नुपर्ने देख्छु मैले। यो भयो भने प्रोडक्सन साइड बलियो भयो र इन्टरनेसनल मार्केटमा हाम्रो मार्केटिङको एफोर्ट पुग्यो भने हाम्रो कम्पिटिटिभनेस बढ्छ। कम्पिटिटिभनेस बढाउन त उत्पादन बढी गर्नु पर्यो, उत्पादन बढी गर्नलाई उत्पादन गर्ने हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्यो।
कच्चा पदार्थदेखि जनशक्तिसम्म तिनीहरूको अवस्था चाहिँ कस्तो छ?
विशेष कच्चा पदार्थदेखि जनशक्तिसम्म, जनशक्तिदेखि ब्याजसम्म।
कच्चा पदार्थ र जनशक्तिको अवस्था चाहिँ कस्तो छ?
कच्चा पदार्थ हामी 60-70% इम्पोर्टमै भर्छौँ, चाइना र इन्डियाबाट आउँछ अधिकांश, अनि न्युजिल्यान्डबाट उल आउँछ है। त्यसपछि ह्युमन रिसोर्स कुरो त is very difficult होइन, डिफिकल्ट टाइममा छौँ। ह्युमन रिसोर्स त कार्पेट मात्र होइन, कुनै पनि इन्डस्ट्रीलाई गाह्रो छ, किनभने उनीहरू चाहिँ त्यो ट्रान्जिटको रूपमा काम गरिरहेछन् र उनले पनि यहाँ भविष्य देख्नु पर्यो र उनलाई पनि यहाँ अडाउने हामीले वातावरण बनाउनु पर्यो, सरकार प्राइभेट सबै लागेर होइन, जसले उसले भविष्य देखोस्। म 20 वर्ष एउटा इन्डस्ट्रीमा काम गरेपछि मेरो भविष्य सुनिश्चित छ उसको क्षमता अनुसार भन्ने उसले पनि फिल गर्नु पर्यो होइन। र आत्मसम्मानको कुरा छ यसमाथि। अब गलैँचा भन्ने चाहिँ यो फोहोरी नराम्रो काम, सानो काम, सानो काम भन्ने छ, तर रियालिटी त्यो होइन। रियालिटी त्यसको ठिक उल्टा हो। किन उल्टा हो भने तिनले बनाएको, हातले बनाएको कार्पेट तपाईँले देख्नुभयो भने कुनै पनि बुट्टा, अक्षर, सिग्नेचर सबै कुरो गर्न सक्छ, त्यो खुबी राख्छ। त्यो त आर्टिजम हो नि होइन, आर्टिसन हो नि होइन, त्यो त सिप हो नि।
तर त्यस्ता जनशक्ति पलायन भइराखेका छ।
त्यस्तो सिप त दुनियाँमा कम मान्छेमा हुन्छ होइन। र तिनलाई सम्मान गर्नुपर्ने, तिनलाई एउटा यो चाहिँ आर्टिस्ट हो भनेर भन्नेको ठाउँमा यो गलैँचै हो भन्ने नाम पाएपछि आत्मग्लानि हुनु स्वाभाविक हो।
उनीहरूलाई यहाँ राख्न नसक्नु चाहिँ एउटा जनशक्तिको अभाव हुनु चाहिँ हाम्रो जुन पारिश्रमिकको सीमा छ त्यो फ्याक्टरले मात्रै काम गरिराखेका छ, न्यून पारिश्रमिक मात्रै कि अन्य विभिन्न अन्य कारणहरू पनि छन्?
यसमा सबै कारण छ। न्यून पारिश्रमिक पनि हो होइन, एउटा हाम्रो अनब्यालेन्स छ के, किन देशको उत्पादन छैन, सबै इम्पोर्टमा भर छ होइन। युनियनका साथीहरूले त्यसरी के अरे यो न्यूनतम ज्यालाको विषयमा म एक दुईपटक उहाँसँग छलफल गरेको थिएँ। मैले भने यो त लाख बनाए पनि, करोड 10 लाख बनाए पनि अङ्कले केही फरक पर्दैन। मैले भन्छु हिजो 30 वर्ष अगाडि आजभन्दा ज्याला 7 गुणा कम थियो होइन, 7 गुणाले कम थियो, 700%ले कम थियो। तर उनलाई खान बस्न राम्ररी पुगेर पनि गरगहना जोड्थे हाम्रो कामदारले। आज 7 गुणा चाहिँ बढायौँ अङ्कले चाहिँ 7 गुणा बढ्यो, 700% बढ्यो, तर के भने उनलाई राम्ररी खान बस्न पुग्दैन होइन। भनेपछि अनब्यालेन्स भयो नि। उनले डे टु डे प्रयोग गर्ने सामान चाहिँ त्यो ज्याला वृद्धिभन्दा धेरै गुणाले बढ्यो। धेरै गुणाले बढ्नुको कारण के भने हाम्रो आन्तरिक उत्पादन नभएर चामल इम्पोर्ट खाने, गुन्द्रुकदेखि इम्पोर्ट खाने, प्याज कहाँ चाइनाको कहाँदेखि आउनुपर्ने, अनि त्यो महँगो भयो भनेर कम्प्लेन गर्नु मिलेन होइन। हाम्रो उत्पादन, आन्तरिक उत्पादन यदि बढेको हो र इन्फ्लेसन चाहिँ ठिक ठाउँमा बसिदिएको भए ज्याला वृद्धि धेरै गर्नु जरुरी थिएन। त्यसैले हामीले आन्तरिक उत्पादन जब बढाउँदैनौँ यो चिज रहिरहन्छ, यो अनब्यालेन्स हो, अङ्क ठुलो कुरो होइन भन्छु मैले चाहिँ।
अर्को कुरा अहिले हामीले कुरा गरेका थियौँ यो उत्पादनकै विषयमा, प्रोत्साहन गर्ने विषयमा, जुन नगद प्रोत्साहन स्वरूप व्यवसायहरूलाई दिँदै आइरहेको रकम थियो नि, त्यो पनि पछिल्लो समय 5-7 वर्षदेखि तपाईँले पाउनु भएको छैन, पाउनु भएको छैन।
5-7 वर्ष त भएको छैन, 2.5 वर्ष जति भयो नपाएको। अहिले सरकारको टोटल कार्पेटलाई बाहेक, कार्पेटलाई त झन्डै 100 करोड जति दिन बाँकी होला अनुमानित। कार्पेट बाहेकका अरूलाई 4 अर्ब जति सरकारको दायित्व देखिन्छ, किन त्यो कानुनमा लेखेको दिन्छौँ भनेर सरकारको कमिटमेन्ट गरेको पैसा हो होइन। यो आर्थिक वर्ष त छनौँ, अघिल्लो 2 आर्थिक वर्षदेखि पाइरहेको अवस्थामा छैन होइन। त्यसैले हामीले अब कुरा गर्ने मन्त्रालयहरूसँग कुरा त गरिरहेछौँ, सरकारको पनि ढुकुटी खाली छ, कसरी दिने। हामीले भनेका छौँ एउटा राज्यको नागरिक हुनुको हैसियतले पनि आमालाई के अरे तपाईँले के अरे भाँडामा भात छैन भने आमालाई मागेको मागै गरेर त दिनुहुन्न नि बिचरा होइन। आमाले सानो भए पनि जति छ भने बाँडेर खाउँ थोर थोरै भने छोराछोरीले बाँडिदिउँ भन्ने जस्तै हो। सरकार भन्ने त त्यो रोलमा हुनु पऱ्यो भन्छु मैले। सरकारले के भने एटलिस्ट यसलाई किस्ताबन्दीको रूपमा आधी भए पनि दिँदै गरेदेखि अथवा यसलाई एउटा प्लान गरेर तपाईँहरूलाई यो चैत मसन्तमा यति मात्रै सक्छौँ, यति दिँदै गर्छौँ, असार मसन्तमा अलिकति थप दिन्छौँ होइन, अर्को असोज मसन्तमा अलिकति दिन्छौँ, त्यसरी हामीले दिँदै गर्छौँ भनेर यदि त्यो डिस्ट्रिब्युसनमा एउटा सही गरिदिनु भएदेखि हामीलाई धेरै राहत मिल्थ्यो भन्ने हाम्रो भनाइ हो।
अमेरिका बाहेक युरोपियन मुलुकहरूमा चाहिँ हाम्रो यो उत्पादनको बजार चाहिँ कस्तो छ?
राम्रै छ। हाम्रो 60% अमेरिका हो भने बाँकी 40% रेस्ट अफ the वर्ल्डमा हो। त्यसमा अहिले चाइना पनि सुरु भएको छ, हाम्रो छिमेकी मुलुक, उहाँहरूको पनि इकोनोमी एकदम ग्रोइङ सबैलाई थाहा छँदैछ होइन। चाइनामा पनि उत्तिकै छ र युरोपमा पनि, युरोप त पुरानो हाम्रो कस्टमर हो। जस्तो यसको इतिहास चाहिँ स्विजरल्यान्डले सुरु गरेको इम्पोर्ट गर्न 60को दशकमा, सबैभन्दा लामो इतिहास बोकेको कार्पेट इन्डस्ट्री आज सुक्दै सुक्दै सानो भइरहेछ र पनि अघि मैले भने नम्बर वानमा बस्नु परेको छ, लाजमर्दो गरी भने मुख छोपेर बस्नु परेको छ कि एक नम्बर चाहिँ भन्ने यो भन्ने स्थिति छ। युरोप हाम्रो पुरानो मार्केट हो, यो कन्सटेन्ट मार्केट हो, सधैँ राम्रो छ।
त्यहाँको बजार विस्तारमा चाहिँ हामी चुक्नु कहाँ चुकेका छौँ?
हाम्रो कम्पिटिटिभनेस गुमेर नि, एक नम्बर त प्राइस नै हो नि, प्रडक्ट त किन्ने हो, तर यसको प्रडक्ट किन्नलाई त्यो कम्पनी वा त्यो मान्छेले पहिलो त प्राइस हो नि सोध्ने त होइन, त्यसपछि अरू फ्याक्टर होला होइन। अहिले आएको त अब यो सोसियल अडिटदेखि लिएर सोसियल कम्प्लायन्सदेखि धेरै कुराहरू पुरा गर्नु पर्ला, त्यो चाहिँ सेकेन्डरी पार्ट हो। तर पहिलो अङ्क त के भने, पहिलो नम्बरको त के भने प्राइस नै हो। प्राइस हामी हाम्रो कम्पिटेटिभ मुलुकहरूभन्दा 30-40% पहिल्यै बढी छौँ होइन। त्यस हुनाले हामी $150 भन्छौँ, त्यो सामान अर्कोले 100मा दिन्छ भने त 100मै जानु पऱ्यो नि। सामान त राम्रो अलिअलि 19-20 राम्रै हो, तर अब के गर्ने, अब 150मा लगेर कतिमा बेच्ने भन्ने हुन्छ, उसको लगानी बढी पर्छ। त्यो माथि हाम्रो लजिस्टिक महँगो छ होइन, लजिस्टिक महँगो छ, एयर उत्तिकै महँगो छ, सी फ्रेट उत्तिकै महँगो छ, किन यहाँदेखि कलकत्तासम्म लाने, त्यो चाहिँ हामीले यहाँदेखि कलकत्तासम्म ट्रकिङ गर्ने भाडाले त चाइनाले त चाइनाबाट अमेरिका पुर्याउँछ त्यति भाडाले त।
अब यो क्षेत्रमा निर्यातको लागि यति ठुलो बजार लगानीको चाहिँ सम्भावना देखिन्छ होइन यो क्षेत्रमा?
छ अपर्च्युनिटी, स्पेस थुप्रो खाली छ होइन। यसलाई सही तरिका हाम्रो अघि मैले भने जस्तो यो वातावरण, लगानीको वातावरण बन्यो भने यो विशाल मार्केट छ, यो कन्ज्युम गर्नु नै पर्ने चिज हो वेस्टर्न मार्केटमा, अथवा यो चाहिँ धनीमानी जब देशको इकोनोमी ग्रोथ गर्छ यो चिज चाहिन्छ चाहिन्छ, त्यस हुनाले यसको मार्केट छ। तर वर्ल्ड मार्केटमा आफू चल्नुपर्ने भएकोले कम्पिटेटिभ चाहिँ हुनु पर्यो होइन।
आजका दिनमा हाम्रो मुलुकले वार्षिक 14.5 खर्बभन्दा बढीको व्यापार घाटा बेहोरिरहेको अवस्था छ। यो खाडल पुर्ने एउटा क्षेत्र यो पनि हो।
अमेरिकासँगको स्ट्रेट हाम्रो ट्रेड हेर्ने हो भने त 16-17 अर्बको छ, त्यसमा 8-9 अर्ब त हामीले बोकिदिएका छौँ, सिङ्गो कार्पेटले बोकेको छ, 50% त्यो खाडल चाहिँ हामीले बोकिदिएका छौँ होइन, कार्पेट एक सिङ्गोले बोकेको छ। त्यस हुनाले जब हाम्रो आर्थिक नीति चाहिँ म्यानुफ्याक्चरिङ अथवा इन्डस्ट्रियलाइज भन्ने कन्सेप्ट आउँदैन त्यतिन्जेल यो व्यापार घाटा बढ्ने नै हो, नो चान्स है, बढ्ने नै हो। अब जुन दिन त्यस्तो इन्भाइरोमेन्ट सिर्जना हुन्छ यो देशमा, इन्डस्ट्रियलाइज गर्नुपर्छ, यसलाई उत्पादन बढाउनुपर्छ, रोजगारी बढाउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट आउँछ, त्यो खालको वातावरण बन्छ, त्यस दिन मात्रै व्यापार घाटा कम हुँदै जान्छ भन्ने लाग्छ। अहिले भनौँ न, कुनै जमानामा पञ्चायतकालीन हाम्रो राजनीतिक परिवर्तनमा पञ्चायतकालीन अवस्थामा त मान्छे एकजना पनि विदेश जाँदैन थिए, अलमोस्ट जाँदैन थिए, थोरै हुने खाने बाहेक लेस देन 1% जान्थे होला होइन। त्यो जमानामा हाम्रो फरेन करेन्सी थिएन। यदि त्यस्तो अवस्था हो, हाम्रो दाजुभाइ चाहिँ विदेश गएर काम नगर्ने हो भने आज राष्ट्र ब्याङ्कले हामीसँग दुई वर्षको लागि फरेन करेन्सी रिजर्भ छ भन्छ नि,
महिनौ अर्बौँ अर्ब थपिएको थपिएछ।
थपै छ, थपेको थपै छ। अब त्यही पैसाले इम्पोर्ट गर्ने खाने भइरहेछ। कहिलेकाहीँ त म त्यो के भन्छ लाग्छेनेको विरोध गरौँ जस्तो पनि लाग्छ कि यो इन्डस्ट्री बन्द गरौँ होइन, मान्छे 1500ले गएको छ भने 2500 पुर्याइदिउँ, सजिलो र त्यो उपाय, किन जनशक्ति बेचिदिउँ, के फरक पऱ्यो होइन, किन टाउको दुखाने, ए इन्भाइरोमेन्ट अनेकै हो होइन।
पछिल्लो समय सरकारको नीति पनि त्यस्तै त्यस्तै देखिन्छ।
त्यो त्यस्तो देखिन्छ, विडम्बना हो।
अन्तिममा छौँ हामी, अन्तिममा छौँ। अब बजेट पनि बन्दैछ।
हजुर,
आगामी वर्षको बजेटमा चाहिँ के के विषय चाहिँ सम्बोधन भइदियोस् भन्ने यहाँहरूको अपेक्षा हो?
देश आफैमा आर्थिक यो पोस्ट कोभिड संसारको यो युद्ध हरेक कारणले कठिन अवस्थामा छ, हामी सबैलाई थाहा छ। यस्तो अवस्थामा सरकारले एउटा क्लेभरली रिजल्ट ओरिएन्टेड बजेट ल्याउनुपर्छ भन्छु मैले। अघि भने नि, इन्सेन्टिभ दिने हो भने स्टेट वे त्यसको केही स्रोत गरेर अथवा पर्टिकुलर प्रडक्टलाई गर्ने भने पर्टिकुलर प्रडक्टलाई 5% सक्दैन, 4% सक्दैन, 4% स्टेट दिनु पऱ्यो होइन, सरकारको कमिटमेन्ट पुरा गर्नु पऱ्यो होइन, दिन्छु भन्ने नदिने त त्यो त भएन नि होइन। त्यो हुनाले बजेटमा हाम्रो अघि मैले लिस्टेड गरेको सबै सुविधाहरू कटौती गरेको हामी फिर्ता चाहन्छौँ पर्टिकुलर यो इन्डस्ट्रीलाई होइन, जो गरेको छ। त्यसो होइन भने उहाँले कन्भिन्सिङ वेमा भन्नु पऱ्यो सरकारले कि भ्याट नलगाउनु पऱ्यो, कि भ्याट दिन्छु भनेपछि तुरुन्तै दिनु पऱ्यो होइन, र पो त्यसको इफिसियन्सी बढ्छ त। म 2 वर्ष 3 वर्षपछि मेरो भ्याट फिर्ता आउँछ भनेर मैले कस्टमा त क्यालकुलेसन गर्दिनँ नि, होइन भने 5% मेरो इन्सेन्टिभ आउँछ भनेर 3 वर्षपछि आउँछ सरकारले दिन्छ होला भन्नेको भरमा त म 5% घटाउँदिनँ नि। आइदर 5% तुरन्त दिनु पऱ्यो होइन, अथवा के सुविधा दिन सक्छ यसलाई हाम्रो कम्पिटिटिभनेस बढाउनलाई सरकारकै भूमिका छ मुख्य चाहिँ,
मुख्यत उत्पादन बढाउन, व्यवसायको मनोबल बढाउन आजको आवश्यक,
मनोबल बढाउनलाई होइन। हामीलाई यो सुविधा सानो मेसेजले पनि ठुलो काम गर्छ नि कहिलेकाहीँ होइन। जस्तो हामीलाई इन्सेन्टिभ स्टेट वे दियो अथवा केही गर्यो भने त हामी प्राइस अफर 100मा बेचेको सामान $100मा बेच्ने सामान 95मा अफर गऱ्यौँ भने त्यो मेसेज त ठुलो हुन जान्छ नि त्यो इम्पोर्ट मार्केटमा त। नेपालमा प्राइस घटेर जानुपर्छ, अब
त्यसले ठुलो भोलममा माग बढाउन
माग बढाउन सक्छ होइन, माग सिर्जना गर्न सक्छ। त्यो त प्र्याक्टिस हो, त्यो हामीले एकपटक अलिकति त्यो चखाएपछि भन्छ नि होइन, चखाउनु पऱ्यो नि। तर सरकारले हतोत्साहित गर्नुहुन्न, इन्करेज गर्नु पऱ्यो,
त्यो नीति चाहिँ चाहिएको छ।
त्यो नीति चाहियो।
हस्, समय सकियो। यहाँको महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका अध्यक्ष बलराम गुरुङ। हामीले पछिल्लो समय अमेरिकाको कर नीति र त्यसले नेपालको निर्यात प्रवर्धनमा पुर्याउने योगदानका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।